This program is brought to you by Nepal Micro Insurance Company Limited. Sano Insurance, Thulo Care. Powered by Sign Resunga Development Bank. Sign for Shining Life.
तपाई हाम्रो उज्जवल भविष्य नेपालमै।
Sponsored by Protective Micro Insurance. In partnership with Rolling Nexus.
Nexus.
Media partner Artharojgar.com. अर्थ रोजगार र समाचार। Hospitality partner Rolling Batasials, Charm in the Jungle Farm, Panauti, Kavre.
त्यसमा नेपाल प्रजा परिषदको 6000 आएको छ र 45मा महोत्तरीमा नेपाली काङ्ग्रेस जितेको छ, बेनी माधव सिंह र उहाँको 10,000 छ, 9,000 10,000 आइरहेछ है नेपाली काङ्ग्रेसको अहिले। नेपाल प्रजा परिषदको 4,000 छ र त्यसै गरिकन निर्वाचन क्षेत्र नम्बर 46मा राम दुलार हरपुर्वा भन्ने स्वतन्त्र मान्छेले जित्नु भएको छ, उहाँले 5,000 भोटले जित्नु भएको छ। त्यसै गरी 47 सर्लाहीमा 4520 नेपाल प्रजा परिषदको हलोले ल्याएको छ निस्तर राय। र त्यसपछि निकटतममा नेपाल गोर्खा परिषद छ। त त्यसै गरिकन 48 रौतहट पश्चिममा खैन्द्र रजपुरले 7,000 ल्याउनु भएको छ नेपाल प्रजा परिषदको। र त्यसै गरिकन 48मा रौतहटकै 49 नम्बर क्षेत्रमा नेपाल कम्युनिस्ट पार्टीले 49 भोट लिएको छ, जो शेख फरमान भन्ने व्यक्ति हुनुहुन्छ। यसको मतलब के बुझियो भने तराई क्षेत्रमा कम्युनिस्टहरूको राम्रो गठबन्धन भएको रहेछ त्यो समयमै, र अहिले कम्युनिस्ट सेकेन्ड भएको छन्, कहीँ जितेका छन्। यहाँ दुईटा तराईतिर दुईजना जितेको मैले भनिसकेँ। त त्यसै गरिकन क्षेत्र नम्बर 50मा हरदयाल महतो भन्ने जित्नु भएको छ, 5,200ले नेपाल कम्युनिस्ट पार्टी नै उहाँ पनि। यहाँ यो रौतहटमा कम्युनिस्ट पार्टीको राम्रो पकड देखियो। र त्यसै गरिकन बाह्र मध्ये बाह्रमा भागवत यादव भन्ने नेपाली काङ्ग्रेस 8,000 मत र नेपाल राष्ट्रिय गोर्खा परिषदको 3500 छ किसुनलाल भन्नेको। र निर्वाचन नम्बर 52मा नेपाली काङ्ग्रेसको 7,000 भोट छ र राष्ट्रिय गोर्खा परिषदको 5,000 छ। त्यसै गरिकन 53मा नेपाली काङ्ग्रेसको छ, सुवर्ण शमशेर जित्नु भएको छ। यो चाहिँ पर्साबाट नेपाली काङ्ग्रेस पर्सा सुवर्ण शमशेरको दरबार पनि थियो वास्तवमा त्यहाँ, र अहिले पनि अलिकति छ उहाँहरूको जमिन। र सुवर्ण शमशेरले चाहिँ पर्साबाट 8,800 भोट लिएर जो सुवर्ण शमशेर 3 ठाउँमा जित्नु भएको छ, त्यो अहिले एक ठाउँमा आयो। र निकटतम नेपाल राष्ट्रिय गोर्खा परिषद नै छ 5,000, यो श्री शमशेरले उठ्नु भएको रहेछ। र त्यसै गरिकन 54मा मणिराज थारू नेपाल गोर्खा परिषदले 4,000 मतले जित्नु भएको छ। र 55मा ताराप्रसाद उपाध्याय नेपाल राष्ट्रिय गोर्खा परिषदबाट 8,900बाट जित्नु भएको छ, उहाँ जनकपुरको हुनुहुन्छ ताराप्रसाद उपाध्याय। र त्यसै गरिकन 56 चिसापानीतिरबाट नेपाली काङ्ग्रेस जित्नु भएको छ, विश्वबन्धु थापा। अब विश्वबन्धु 6,800 मतले जित्नु भएको छ। र यसै गरिकन 58 क्षेत्र नम्बर 58मा पाली महाक्षेत्र पाली पूर्वमा नेपाली काङ्ग्रेस जित्नु भएको छ, पृथ्वीलाल कणेल। र त्यसै गरिकन 58मा संयुक्त प्रजातन्त्र पार्टी त्रिवेणी कुर्मीले जित्नु भएको छ। यो चाहिँ पाली पश्चिम भन्नु पऱ्यो, यो मेरो विचार पर्सातिर परासीतिर हुनसक्छ यो। र निर्वाचन क्षेत्र 59 पाली माझखण्ड संयुक्त प्रजातन्त्र पार्टीले नै मतलब के भने काशी प्रसाद श्रीवास्तव जित्नु भएको छ। त्यतिखेर चाहिँ नि के डाक्टर केआई सिंहले परासी मालमा त्यहाँ लुटेर त्यहीँबाट चाहिँ नि सङ्गठन सुरु गरेर त्यहीँबाट चाहिँ उहाँ पाल्पा लाग्नु भएको हुनाले त्यो क्षेत्र चाहिँ नि त्यतिखेरदेखि नै केपी केआई सिंहको चाहिँ दबदबा चलेको रहेछ भन्ने कुरा यसबाट थाहा हुन्छ। निर्वाचन 60 खजहनीमा वासुदेव तिवारीले जित्नु भएको छ, जो संयुक्त प्रजातन्त्र पार्टीको हुनुहुन्छ र उहाँले 6962 भोट प्राप्त गर्नुभएको छ। त्यसै गरी 61मा शिवप्रति प्रसादले जित्नु भएको छ, शाहले जित्नु भएको छ 5500मा। र त्यसै गरिकन 32 62मा दाङ देउखुरीमा आएर परशुनारायण चौधरीले जित्नुभयो, जसले 12,000, ओहो यो चाहिँ नि मतलब के बढी मत ल्याउनु भयो उहाँले नेपाली काङ्ग्रेसमा अहिले। अरू 9,000 थियो के मतलब विशेश्वर प्रसाद कोइरालाको, त्यसपछि 10,000 नाग्यो जनकपुरमा निधिको, र अहिले आएर परशुनारायण चौधरीले 12,000 मत लिएर विजय प्राप्त गर्नुभयो। र यो चाहिँ नि दाङ देउखुरीको निर्वाचन क्षेत्र 63 बाँकेको चाहिँ नि नेपाली काङ्ग्रेस ललित चन्दले जित्नु भएको रहेछ। ललित चन्द 7,233मा, ललित चन्दजी पछि पञ्चायतमा राप्रपा राष्ट्रिय पञ्चायत सदस्य मात्र होइन, उहाँ राष्ट्रिय पञ्चायत सदस्यको अध्यक्ष पनि हुनुभयो। र त्यसै गरिकन 64मा राधाकृष्ण कोठियाले जित्नुभयो नेपाली काङ्ग्रेस 8,900 भोट लिएर। र 65मा कैलाली कञ्चनपुरमा लोकेन्द्र बहादुर शाहले जित्नुभयो नेपाली काङ्ग्रेसबाट 6,500 भोट लिएर। र 66 डडेलधुरामा श्रीमती द्वारिका देवी चन्द ठकुरानीले जित्नुभयो 3,900 अथवा 4,000 भोट लिएर। र पछि उहाँ मन्त्री पनि हुनुभयो, पहिलो निर्वाचित महिला पनि हुनुहुन्छ उहाँ, र उहाँ नेपाली काङ्ग्रेसबाट जित्नुभएको रहेछ। र निर्वाचन नम्बर 67मा बैतडीमा दुर्गादत्त जोशी जसले 5,200 मत ल्याउनु भयो। र 68मा कृष्णराज लेखक जसले 5,600 मत ल्याउनु भयो नेपाली काङ्ग्रेसबाट। र कर्णबहादुर सिंहले नेपाली काङ्ग्रेस 3,300 भोट ल्याउनु, मतलब पश्चिमतिर फेरि नेपाली काङ्ग्रेसको दबदबा चलेको देखियो। र 70मा नेपाली काङ्ग्रेसै शिवराज पन्तले लिड गरेको देखियो। र त्यसै गरिकन 71मा शिवराज पन्त दुई ठाउँमा जित्नुभयो, नेपाली काङ्ग्रेस 7,000 मत लिनुभयो। र त्यसै गरी आछाममा दिलबहादुर बुढा मगरले नेपाली काङ्ग्रेसबाट जित्नुभयो 9,600 मत लिएर। र 73मा स्वतन्त्रले जित्नुभयो भीमप्रसाद श्रेष्ठले 2,800 मत लिएर जित्नुभयो। र 74 जुम्लामा गएर स्वतन्त्र जयबहादुर महत छेत्रीले जित्नुभएको रहेछ। र 75मा दैलेखमा नेपाली राष्ट्रिय गोर्खा परिषदले इन्द्रसिंह रावलले जित्नुभएको रहेछ। र 76मा दैलेखमा नेपाली काङ्ग्रेसले भक्तबहादुर शाहीले जित्नुभएको रहेछ। र 77मा निरबहादुर छपाई र नेपाली काङ्ग्रेस 2000ले जित्नु भएको रहेछ। र सायद मलाई लाग्छ 2000 अलिक कमै भोट चाहिँ नि आयो यसमा चाहिँ नि। र 78मा राजा स्वयं प्रकाश विक्रमले नेपाली काङ्ग्रेसबाट 10,000 मत हो, यसमा पनि राम्रो चाहिँ मत आएको देखियो। र 78मा नवबहादुर मल्ल नवबहादुर मल्लले नेपाली काङ्ग्रेस 6,000 मत आएको देखियो। र यसै गरिकन क्षेत्र नम्बर 80मा सत्य दक्षिण सल्यानमा गणेश कुमार शर्मा जसले 8,877 मत ल्याएर जित्नुभयो र त्यो चाहिँ नेपाली काङ्ग्रेसको हुनुहुन्थ्यो। र 81मा युद्धबहादुर खत्री छेत्री नेपाली काङ्ग्रेस जसले 4,419 भोट ल्याएर जित्नुभयो। र 82 टेकबहादुर घरती 5,400 मत ल्याएर जित्नुभयो। र क्षेत्र नम्बर 83 प्युठानमा खडानन्द पाध्याय प्युठान नेपाली काङ्ग्रेस 4,684। र त्यसै गरिकन 84मा प्युठानमै अनिरुद्ध उपाध्याय 7,888 भोट ल्याएर जित्नुभयो। र निर्वाचन क्षेत्र 85मा प्युठानमा नेपाली काङ्ग्रेसले पण्डित पुरुषोत्तम धर शर्माले 3,900 भोट ल्याएर जित्नुभयो। 86मा राजा भरत बम मल्लले नेपाली काङ्ग्रेस 8,200 मत ल्याउनुभयो। र 86मा बागलुङ उत्तरबाट 10,000 मत ल्याउनु भयो, नेपाली काङ्ग्रेसको हुनुहुन्छ योगेन्द्रमान शेरचन। र शेरचन बागलुङमा आउनु भएको हो। र त्यसै गरिकन निर्वाचन क्षेत्र 88मा नेपाल गोर्खा परिषदबाट 8,870 मत ल्याएर हरिदत्त उपाध्याय जित्नुभयो। र 89मा गिरिप्रसाद बुढाथोकी नेपाली काङ्ग्रेस 4,300 मत ल्याउनु भयो उहाँले पनि। र त्यसै गरिकन 90मा निलम्बर पन्थी जसले 9,800 ल्याउनु भयो नेपाली काङ्ग्रेस। र अर्को नेपाली काङ्ग्रेस सुवर्ण शमशेर फेरि अर्को ठाउँमा जित्नु पर्साको भाग यहाँ चाहिँ नि गुल्मीमा पनि जित्नु भएको छ। उहाँले 13,000 मत ल्याउनु भएको छ, चाहिँ जोड मत ल्याउनु भएको छ उहाँले। किन सुवर्ण शमशेर आफै अध्यक्ष हुनुहुन्थ्यो त्यतिखेर मन्त्री परिषदको। र काशीनाथ गौतम जसले 8,800 मत ल्याउनु भयो 92 गुल्मीबाट र 93 पाल्पाबाट अच्युतराज रेग्मीले तानसेनबाट नेपाली काङ्ग्रेसबाट 6,200 मत ल्याउनु भयो। र त्यसै गरिकन निर्वाचन नम्बर क्षेत्र 54 पाल्पा पूर्वबाट कमलराज रेग्मी नेपाल कम्युनिस्ट पार्टी 6563 6563 भनेको मतलब 6500 नै ल्याउनु भयो र उहाँले जित्नुभयो। र अब कम्युनिस्ट पार्टीको पनि अहिले 5वटा सिट छ, त्यसमा कमलराज रेग्मीको कुरा आयो। जगतमान सिंह गुरुङ निर्वाचन नम्बर 95मा नेपाली काङ्ग्रेस 13,000 मत, यो पनि धेरै मत आएको। जवान सिंह गुरुङ भिरकोटबाट, भिरकोट जस्तो ठाउँमा नि यत्रो चाहिँ मत आउनु धेरै ठुलो कुरो। 95 नुवाकोटबाट जवान सिंह गुरुङ, निर्वाचन नम्बर 95बाट नुवाकोट जवान सिंह गुरुङले 13,000 मत लिनुभएको छ। सायद मलाई लाग्छ 13,000 मत धेरै नै हो। र निकटतम प्रतिद्वन्द्वी नेपाल गोर्खा परिषदको हुनुहुन्छ जसले 2,000 भोट लिनुभएको छ। त्यसै गरी निर्वाचन नम्बर 96 नुवाकोट दक्षिणतर्फ नेपाली काङ्ग्रेस जित्नु भएको छ 11,200 मत लिएर एम बहादुर ठकुरीले जित्नु भएको छ। निर्वाचन नम्बर 97 नुवाकोटबाटै नेपाली काङ्ग्रेसले 10,114 मत लिनुभएको छ। निकटतम संयुक्त प्रजातन्त्र पार्टी 4,266। र त्यसै गरिकन निर्वाचन नम्बर 98बाट धीरबहादुर गुरुङ संयुक्त प्रजातन्त्र पार्टीबाट 4500 मत लिएर विजयी हुनुभएको छ। क्षेत्र नम्बर 99बाट पोखरामा मिनबहादुर गुरुङ कास्की चाहिँ नि 9,400 भोट लिएर विजयी हुनुभएको छ। र निर्वाचन नम्बर 100 पोखराबाटै नेपाली काङ्ग्रेसबाट जित्नुभएको छ श्रीकान्त अधिकारी 10,000 मत लिएर। र निर्वाचन क्षेत्र 101मा पोखरामै 8300 अथवा 8,368 नरेन्द्र जङ गुरुङ जित्नु भएको छ। र 102 पोखरा दक्षिणतर्फ पदमबहादुरले जित्नु भएको छ, नेपाली काङ्ग्रेसको हुनुहुन्छ, उहाँ 12,237 मत लिनुभएको छ। मलाई लाग्छ 12,237 सबभन्दा बढी मत होला। र 103 पोखराबाट 6240 मत लिएर नेपाली काङ्ग्रेस विजय हुनुभएको छ, श्रीभद्र शर्मा जो तनहुँको हुनुहुन्छ। र त्यसै गरिकन निर्वाचन नम्बर 104 गोर्खाबाट विश्वनाथ सुवेदी हुनुहुन्छ, नेपाल राष्ट्रिय गोर्खा परिषदको, जसले 3133 भोट लिनुभएको छ। र 105 क्षेत्र नम्बर 105बाट कोमलबहादुर कुँवरले नेपाल राष्ट्रिय गोर्खा परिषदबाट 3232 भोट लिएर नेपाली काङ्ग्रेसको लालध्वज गुरुङलाई हराउनु भएको छ। र निर्वाचन क्षेत्र नम्बर 6 धादिङमाबाट राष्ट्रिय गोर्खा परिषदले जितेको छ 6050 भोट ल्याएर ललित बहादुर घलेले। र 107 नम्बर क्षेत्र धादिङबाटै 8880 भरत शमशेरले ल्याउनु भएको छ, जो भरत शमशेर गोर्खा परिषदको महामन्त्री पनि हो, उहाँ नेता पनि हो। उहाँले धादिङ उत्तरबाट चाहिँ लड्नु भएको रहेछ। र त्यसमा निकटतम चाहिँ नि नेपाली काङ्ग्रेस जगत प्रसाद जङ, जसले 3000 मात्रै भोट ल्याउनु भएको थियो। र त्यसै गरिकन 108 नुवाकोटबाट देववीर पाण्डे नेपाल राष्ट्रिय गोर्खा परिषदबाट 6354 भोट ल्याउनु भएको छ र त्यसै गरिकन 109 अन्तिम नुवाकोट दक्षिणबाट चाहिँ नि भीमबहादुर कार्कीले नेपाल गोर्खा परिषदबाट 3876 भोट लिएर नेपाली काङ्ग्रेसका प्रतिद्वन्द्वी मोहन विक्रम ध्वज जोशीलाई हराउनु भएको छ। त्यसरी निर्वाचनहरू सम्पन्न भयो र निर्वाचन सम्पन्न भइसकेपछि यसको नतिजा यसरी निस्क्यो। नेपाली काङ्ग्रेस ले उम्मेदवार 108 ठाउँमा खडा गरेको थियो, जसमा 74 जना जिते, जसमा जम्मा टोटल 666,898। म फेरि दोहोऱ्याउँछु, नेपाली काङ्ग्रेसले टोटल मत पाएको 6,66,889 98 र नेपाल गोर्खा परिषदले जम्मा 86 ठाउँमा उठाएको थियो, जसमा विजयी 19, जसमा 3,05,118 मत प्राप्त गर्नुभयो। संयुक्त प्रजातन्त्र पार्टीले 86 ठाउँमा उठाएको थियो।